नमस्कार अभिभावकज्यूहरू, आज म तपाईहरूलाई बालबालिकालाई गाई भैँसीको दुध कुन अवस्थामा दिन र कुन अवस्थामा नदिन उचित हुन्छ भन्ने विषयमा चाहिँ विस्तृत रूपमा जानकारी दिन चाहन्छु। धेरै अभिभावकहरूले सोच्नुहुन्छ कि दुध त सधैँ फाइदाजनक हुन्छ भनेर, तर केही अवस्थामा दुधले बालबालिकालाई हानि पुर्याउन पनि सक्छ। त्यसैले त्यस्ता अवस्थाहरूमा चाहिँ हामीले सावधानी अपनाउन आवश्यक हुन्छ। सबैभन्दा पहिलो कुरा, 1 वर्षभन्दा कम उमेरका बच्चाहरूलाई गाई भैँसीको दुध दिनु हुँदैन। यस्तो उमेरमा बच्चाको मृगौला र पाचन प्रणाली पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। गाईको दुधमा प्रोटिन र नुनको मात्रा धेरै हुन्छ, जसले चाहिँ बच्चाको मृगौलामाथि कामको भार बढाउँछ र साथै यसमा फलाम, जिङ्क, भिटामिन सी र फोलिक एसिड जस्ता पोषक तत्त्वहरू चाहिँ कम हुन्छ। यसले गर्दा बच्चालाई रगतको कमी, आइरन डेफिसियन्सी एनिमिया हुन सक्छ। त्यसैले 1 वर्षभन्दा कम उमेरका बच्चाको लागि आमाको दुध नै सबैभन्दा उत्तम हुन्छ। आमाको दुध खुवाउन नसकिने अथवा नपुगेको अवस्थामा उमेर अनुसारको फर्मुला दुध नै राम्रो हुन्छ। दोस्रो, गाईको दुधप्रतिको एलर्जी, जसलाई हामीले काउ मिल्क प्रोटिन एलर्जी भनेर भन्छौँ। यो भएका बच्चाहरूमा दुध र दुधजन्य पदार्थहरू चाहिँ पूर्ण रूपमा रोक्नुपर्छ। यस्तो एलर्जी भएका बच्चाहरूमा दुध खाँदाखेरि छालामा चिलाउने, बिबिरा आउने, वाकवाकी लाग्ने, पेट दुख्ने, दिशा पातलो हुने, खोकी लाग्ने र सास फेर्न गाह्रो हुने समस्या देखिन्छ। कुनै अवस्थामा चाहिँ गम्भीर खालको एलर्जी, जसलाई हामीले एनाफाइल्याक्सिस पनि भन्छौँ, त्यो पनि हुनसक्छ। र यस्तो अवस्थामा चाहिँ डाक्टरको सल्लाहमा हाइड्रोलाइज्ड फर्मुला अथवा एमिनो एसिड फर्मुलाको प्रयोग गर्नुपर्छ। तेस्रो, दुधमा भएको ल्याक्टोज पचाउन नसक्ने अवस्था, ल्याक्टोज इन्टोलरेन्स। यो भएको बच्चाहरूमा चाहिँ दुध खाएपछि पेट फुल्ने, ग्यास धेरै फाल्ने र दिशा पातलो हुने समस्या देखिन्छ। यो समस्या प्राय झाडा पखाला लागेपछि चाहिँ अस्थायी रूपमा देखा पर्छ। यस्तो अवस्थामा केही दिनको लागि बच्चालाई ल्याक्टोज फ्री दुध अथवा भटमासको दुध अथवा दही प्रयोग गर्न सकिन्छ। जब बच्चाको पेट ठिक हुन्छ तब बिस्तारै दुध चाहिँ पुनः हामीले सुरु गर्न सकिन्छ। केही दुर्लभ जन्मजात रोगहरू पनि हुन्छन्, जस्तै ग्यालेक्टोसेमिया, कन्जेनाइटल ल्याक्टेज डेफिसियन्सी भएका बच्चाहरूले चाहिँ जीवनभर गाईको दुध र दुधजन्य पदार्थहरू सेवन गर्नु हुँदैन, किनकि यसले कलेजो, मृगौला र मस्तिष्कमा नराम्रो असर पुर्याउन सक्छ। अब कुरा गरौँ बच्चा सामान्य बिरामी भएको बेलामा। धेरैजसो अभिभावकहरूले चाहिँ बच्चा बिरामी हुँदाखेरि दुध रोकिदिनुहुन्छ, तर हरेक रोगमा दुध रोक्नुपर्ने चाहिँ हुँदैन। बच्चालाई रुगाखोकी, निमोनिया, टन्सिल, पिसाबको इन्फेक्सन, कान पाकेको, ज्वरो, टाइफाइड आदि रोगहरूमा चाहिँ दुध दिनु सुरक्षित नै हुन्छ। दुधले कफ बढाउँछ भन्ने कुरामा चाहिँ वैज्ञानिक रूपमा कुनै प्रमाण छैन। बरु दुधले बच्चालाई ऊर्जा र प्रोटिन प्रदान गरेर बिरामी भएपछिको रिकभरीमा चाहिँ दुधले सहयोग पुर्याउँछ। कुनै कुनै ज्वरो आएको अवस्थामा मुखमा घाउ आउन सक्छ, जस्तै hand foot and mouth disease, chicken pox, मुखको जने खटिरा। यस्तो अवस्थामा चाहिँ प्रशस्त चिसो, हल्का चिसो दुध खुवाइयो भने दुधले चाहिँ न्युट्रिसन पनि प्रोभाइड गर्छ र बच्चालाई डिहाइड्रेसन हुन पनि दिँदैन। पखाला लागेर घरमै बच्चालाई उपचार गराइराख्नु भएको छ भने दुध चाहिँ बार्नु पर्दैन, तर एकदमै डिहाइड्रेसन भएर हस्पिटलमै भर्ना गरेर सलाइन पनि चढाउनु परेको छ भने चाहिँ केही समयको लागि दुध रोक्नु राम्रो हुन्छ। कारण आन्द्राको सतहमा जुन दुध पचाउने तत्त्व हुन्छ, ल्याक्टेज भन्ने एन्जाइम, त्यो चाहिँ धेरै पखाला लाग्दाखेरि चाहिँ पखालिएर जान्छ र त्यस्तो बच्चाहरूलाई चाहिँ दुध पचाउन कठिन हुन्छ। यस्तो अवस्थामा चाहिँ दुध रोकेर ओआरएस, सुप, दही, हल्का पच्ने खानेकुरा र दिनै परे भटमासको दुध दिनु राम्रो हुन्छ। जब बच्चाको दिशा सामान्य बन्छ, दुध बिस्तारै पुनः सुरु गर्न सकिन्छ। बच्चाले दिनमा 500 ml भन्दा बढी गाईको दुध, गाई भैँसीको दुध खान्छ भने चाहिँ उसको अरू खानेकुरामा रुचि कम हुन थाल्छ, जसले गर्दाखेरि चाहिँ चाइल्डहुड ओबिसिटी, मोटोपन, फलामको कमी जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यसैले दुधको मात्रामा लाई चाहिँ सन्तुलनमा राख्नु जरुरी छ। त्यस्तै दीर्घ कब्जियत भएका बच्चाहरूमा चाहिँ दुध पनि त्यही 300 देखि 500 ml मा सीमित, दैनिक मात्रामा चाहिँ सीमित गर्नुपर्छ। यसरी हामीले सन्तुलित रूपमा गाईको दुध, गाई भैँसीको दुध प्रयोग गरियो भने चाहिँ बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ र उसको वृद्धि विकासमा पनि दुधले सहयोग गर्छ।